नमस्ते, welcome. योभन्दा लास्ट क्लासमा हामीले एडभान्स एड कसरी लगाउने भन्ने कुरा सिकिरहेका थियौँ। सो त्यही कुरा हामी कन्टिन्यू गर्छौँ आज पनि। सो सबैभन्दा पहिले यसरी फेसबुक ओपन गर्नु पर्यो। अनि हामीले लास्ट टाइम कुरा गरेको मेटा बिजनेस सुइट भन्ने आवश्यक पर्छ भनेर भनेको थियो। अनि त्यसलाई ओपन गर्नु पर्यो भने नयाँ ट्याबमा जाने, प्लसमा क्लिक गर्ने, अनि त्यसपछि business.facebook.com भनेर यसरी ओपन गर्नुपर्ने हुन्छ है।
ओके।
यसले के ओपन गर्छ त? हाम्रो Meta Business Suite। Meta Business सुइटले तपाईँको पेजलाई म्यानेज गर्ने काम गर्छ भनेर भनेको थियौँ है लास्ट क्लासमा। अनि अब यो भित्र हामीले अस्ति पोर्टफोलियो बनाएको थियौँ। पोर्टफोलियो बनाउनुको लागि के गरेका थियौँ? यहाँ मेटा बिजनेस सुइट लेखेको ठ्याक्कै तलपट्टि यो एरो छ, हो यो aroma.
Create
हजुर,
Create a business portfolio भनेर।
हो, त्यहाँनिर क्रिएट अ बिजनेस पोर्टफोलियोमा क्लिक गरेर बनाएको थियौँ। यदि अलरेडी छ भने हामीहरूले के गर्नुपर्ने हुन्छ, यहीँ देखिन्छ है यो पोर्टफोलियो। हामीले त्यो दिन कुन युज गर्ने भनेको थियौँ? हिमाल ग्रुप्स भन्ने युज गर्ने भनेर भनेको थियौँ, किनभने हामीले अहिले धेरैवटा पोर्टफोलियो बनाउनु मिल्दैन कि एउटा एकाउन्टबाट एउटा मात्रै बन्छ। अनि तपाईँले बनाउनु भएको थियो कि थिएन? बनाउनु भएको थियो है।
Yes sir.
ल, म चाहिँ यता हिमाल ग्रुप्सतिर जान्छु। अब यो पोर्टफोलियोभित्र जानु पर्यो भने त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यतापट्टि तपाईँले बिजनेस सेटिङ भन्ने लेखा हुन्छ नि,
ओके।
यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी पोर्टफोलियोमा जान्छौँ। ठिक छ, पोर्टफोलियोमा गइसकेपछि अब यहाँनिर के यहाँसम्म पुगेका थियौँ हामीहरू है।
Yes sir.
अब यहाँनिर हामीहरूले बुझ्नुपर्ने त धेरै कुराहरू छ यहाँ, तर यो कोर्समा त्यति कुराहरू छैन। यसको लागि वेबसाइटको आवश्यकता पर्ने होइन, वेबसाइट म्यानेज गर्नुपर्ने ती कुराहरू रहन्छन्। त्यही भएर यहाँनिर वेबसाइट रिलेटेड कुराहरू हामीले गर्दैनौँ। मेनली हामीले एड एकाउन्ट बनाएर अब एड कसरी लगाउने भन्ने कुरा सिक्नेछौँ है।
बुस्टै गर्नु सिकौँ न।
अब बुस्टै गर्न मात्रै सिक्ने भयो यसमा। ल, अब सबैभन्दा पहिले यो सेटिङहरू रहेको छ यहाँनिर होइन, अलिअलि हामी बुझौँ सेटिङको बारेमा। जस्तो यो सबैभन्दा पहिले बिजनेस इन्फो भन्ने देख्नुभयो नि त माथि टपमा, यो तपाईँको पोर्टफोलियोको सेटिङ।
Yes sir.
अब नाम यताउता चेन्ज गर्नु पर्यो, सेटिङ रिलेटेड कुराहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। जस्तो यता एडिटमा क्लिक गर्छु, एडिटमा क्लिक गरेर यहाँनिर हाम्रो फिल्म इलेक्ट्रोनिक्स ग्रुप भनेर यसरी राखेँ मैले है। अनि यो प्राइमरी पेज भनेर अब यहाँनिर तपाईँसँग मेन बिजनेस छ कुनै भने त्यसलाई त्यसको पेजको लिङ्क राख्नुपर्ने हुन्छ अनि यसलाई सेभ गर्नुपर्ने हुन्छ। अहिले हामीहरूको छैन, यसलाई मैले खाली छोडेर यसलाई सेभ गरेँ है।
ओके।
अनि यहाँनिर बिजनेस डिटेल पनि अब तपाईँले लेख्न चाहनुहुन्छ भने यसलाई एडिट गरेर लेख्न सक्नुहुन्छ, तर नलेख्दा नि त्यस्तो समस्या पर्ने भन्ने चाहिँ हुँदैन है।
ओके। हेलो.
अनि यसमा बुझ्नुपर्ने के छ भने यसमा चाहिँ एउटा एड एकाउन्ट बनाउन मिल्छ भनेर भनेको छ यो, तर बिस्तारै यसको यो लिमिट चाहिँ बढ्दै जान्छ। यहाँनिर भनेको छ नि एड एकाउन्ट क्रिएसन लिमिट भनेर 1, बिस्तारै बढ्दै जान्छ। त्यसले गर्दाखेरि के हुन्छ, हामी भोलिको दिनमा दुई तिनवटा एड एकाउन्ट बनाएर पनि त्यसबाट एड लगाउन सक्छौँ है।
ओके।
ल, अनि तपाईँले यसमा अलिकति तल जाँदाखेरि टु फ्याक्टर अथेन्टिकेसन भन्ने देख्नुहुन्छ। टु फ्याक्टर अथेन्टिकेसन भनेको तपाईँ लगइन गर्दाखेरि अथवा यो पोर्टफोलियो ओपन गर्दाखेरि ओटिपी जाने बनाउनु पर्यो मोबाइलमा भने त्यस्तो हुन्छ नि त, सुरक्षाको लागि गरिरहेका हुन्छन्। त्यो बेला यहाँनिर नो वानमा क्लिक गरेर यहाँनिर एभ्री वानमा क्लिक गरेर तपाईँले टु फ्याक्टर अथेन्टिकेसन एनेबल गर्न सक्नुहुन्छ है।
ओके।
अनि अरू यसमा हामीले धेरै चेन्ज गर्नुपर्ने जस्तो देखिँदैन। जस्तो यो इमेल आइडी चेन्ज गर्न सक्नुहुन्छ। एडिटमा क्लिक गरेर यहाँनिर इमेल आइडी राख्नुभयो भने त्यही इमेल आइडीमा ओटिपी आउँछ, त्यही इमेल आइडीमा तपाईँको भेरिफिकेसन कोड मागिरहेको हुन्छ। त्यही भएर यहाँनिर इमेल आइडी आफ्नो पर्सनल इमेल आइडी राख्नु होला अनि यसलाई सेभ गर्नु होला है।
ओके।
ल, यो चाहिँ भयो बिजनेस इन्फो। अनि यता युजर्स भन्नेमा अर्को छ, यहाँ पिपुल भन्ने छ, पार्टनर्स भन्ने छन्, सिस्टम युजर्स भन्ने छ। हेर्नुहोस् है, अब मेनली पिपुल भनेको तपाईँले कस्तो भने यो पोर्टफोलियोलाई अरू मान्छेहरूले पनि चलाउन मिल्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, यहाँनिर पिपुलको एक्सेस दिनुपर्ने हुन्छ है। जस्तो तपाईँले के गर्नुभयो, कुनै अर्को व्यक्तिलाई तपाईँको यो पोर्टफोलियो म्यानेज गर्न दिनुभयो भने
ओके।
त्यो बेला सकिने भयो यसरी पिपुलको एक्सेस दिएर। एक्सेस कसरी दिने भने यहाँनिर इन्भाइट पिपुलमा क्लिक गरेर तपाईँले एक्सेस दिन सक्नुहुन्छ। त्यो व्यक्तिको इमेल आइडी राख्ने होइन, अब त्यो व्यक्तिको इमेल आइडी राख्ने, जस्तो XYZ भनेर राखेँ मैले अहिलेको लागि।
ओके।
अनि यहाँनिर नेक्स्टमा क्लिक गरेर तपाईँले अब कति एक्सेस दिने हो, बेसिक मात्रै दिने हो कि फुल एक्सेस दिने हो। यसरी फुल एक्सेस दिन चाहनुहुन्छ
फुल एक्सेस दिने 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 फुल एक्सेस।
नदिने?
होइन, म अर्को इमेल कनेक्ट गर्ने क्या सर मेरै।
ए हुन्छ नि, फुल एक्सेस दिने नि त। त्यसो भने यहाँनिर तपाईँको फाइनेन्स रिलेटेड एक्सेस पनि दिने।
Okay sir.
नेक्स्टमा क्लिक गरेर यहाँनिर अब एड एकाउन्ट मैले अलरेडी बनाएको छु, त्यही भएर यहाँनिर कस्तो हुन्छ भने तपाईँसँग भएको पेजहरू तिनीहरूको एक्सेस पनि त्यो व्यक्तिलाई दिन मिल्छ क्या एकैचोटि है। यहाँनिर अहिले एड एकाउन्ट मात्रै छ बनेको, त्यही भएर एड एकाउन्ट मात्रै देखाएको छ। यहाँनिर पेजेस भनेर देखाउँछ। अनि त्यस्तै इन्स्टाग्रामहरू पनि, इन्स्टाग्राम एकाउन्ट पनि अब कनेक्टेड छ, त्यही भएर यो पनि देखायो। अब फेसबुक पेज चाहिँ देखाएन है।
ओके।
यसरी नेक्स्टमा क्लिक गरेर तपाईँले एक्सेस दिन सक्नुहुन्छ। एक्सेस दियो भने अनि तपाईँको त्यहाँ इमेलमा एक्सेस आउँछ, अनि त्यसमा क्लिक गर्ने बित्तिकै लगइन विथ फेसबुक भनेर आउँछ। त्यहाँ फेसबुकबाट लगइन गर्ने र त्यो एक्सेस एक्सेप्ट गर्ने। अनि यसरी नै ओपन गर्नु पऱ्यो, business.facebook.com भनेर त्यो आइडीमा ओपन गर्नुभयो भने अनि जुन कुरा यहाँ देखिँदैछ त्यही कुरा जति एक्सेस दिएका छौँ हामीहरूले त्यति नै त्यहाँ एक्सेस।
सर त्यो हामीले जुन इमेल एक्सेस दिएको हुन्छौँ नि, त्यहाँ पनि do want to access भनेर एक्सेप्ट डिक्लाइन कि एक्सेप्ट भन्ने अप्सन आउँछ।
हजुर, हो, इमेलमै आउँछ, इमेलमै।
ओके।
ल, यो चाहिँ भयो पिपुलको। अब यो पार्टनर्स भनेको तपाईँले कसै व्यक्तिलाई जस्तो डिजिटल पार्टनर बनाउनु भयो, तपाईँको बिजनेस छ, तपाईँले चाहिँ के गर्नुभयो, अर्को व्यक्तिलाई, अर्को एजेन्सीलाई भनौँ मेनली डिजिटल पार्टनर बनाउनु खोज्दै हुनुहुन्छ भने त्यो बेला यो पार्टनर्स भन्ने युज हुन सक्छ है। त्यो बेला के गर्ने हो?
पार्टनरसिप।
हजुर,
पार्टनरसिप।
पार्टनरसिप गर्नु पऱ्यो भने यसमा एडमा क्लिक गरेर तपाईँले give a partner access to your asset भनेको एसेट भनेको त्यो तपाईँको पेजहरू अनि इन्स्टाग्राम एकाउन्ट, त्यस्तै एड एकाउन्ट, तिनीहरूलाई पार्टनर्स एसेट्स भनिन्छ।
ओके।
त्यो एसेटहरूको एक्सेस तपाईँले दिन सक्नुहुन्छ है।
ओके।
अनि यता सिस्टम युजर छ, सिस्टम युजरको लागि एप बनाउनु पर्ने हुन्छ। एप बनाएर अनि मात्रै तपाईँले सिस्टम युजर यहाँनिर राख्नुपर्ने हुन्छ। सिस्टम युजर मेनली यही एड एकाउन्ट के भन्छ हाम्रो पोर्टफोलियो चलाउनुको लागि युज गरिन्छन्। सो हामीले यो अलि बढी नै एडभान्सभित्र पर्ने भएको हुनाले यसलाई यो कोर्सभित्र राखेका छैनौँ है।
ओके। सर मलाई रेकर्डिङ भिडियोहरू पनि पठाइदिनु है सबै सर।
अब हामी हजुर,
मलाई सबै रेकर्डिङ भिडियोहरू पठाइदिनु है।
मैले ग्रुपमा पठाएको छु, म फेरि पठाइदिउँला नि त।
ओके।
मैले तपाईँलाई पर्सनली पठाएको छु कि त्यो वाट्सएपमै, तपाईँ डाउनलोड गर्नु होला, यदि भएन भने म पठाइदिउँला फेरि।
आएको।
ल, यसपछि यो एकाउन्ट्स भन्ने छ। एकाउन्ट्सभित्र तपाईँले यहाँनिर पेजेस भन्ने देख्नुहुन्छ। पेजेस भन्नेमा क्लिक गर्दाखेरि यहाँनिर तपाईँले पेज राख्नुपर्ने हुन्छ आफ्नो जुन पेज हो।
एड गऱ्यो जस्तै।
यहाँनिर माथि एडमा क्लिक गर्यो अथवा यहाँनिर अब एउटा पनि छैन भने यहाँनिर एड भन्ने अप्सन आउँछ। एडमा क्लिक गरेर एड एन एक्जिस्टिङ फेसबुक पेजमा क्लिक गर्नुभयो भने अब हामीले आफ्नो पेजको लिङ्क राख्नुपर्ने हुन्छ। जस्तो हाम्रो पेजको लिङ्क कुन हो? फिदिम इलेक्ट्रोनिक्स भन्ने हो नि।
Yes sir.
So यसमा क्लिक गरेर त्यसको लिङ्क आउँछ माथि, यसलाई कपी गर्ने, कपी गरेर
फेसबुकको पेज नेम ए यो इलेक्ट्रोनिक्स फिदिम इलेक्ट्रोनिक्स भन्ने हो हाम्रो पेज।
नेक्स्ट गर्ने, नेक्स्ट गरेर अब कसलाई एक्सेस, हामी आफै एक्सेसमा रहने भयो। नेक्स्ट गऱ्यौँ भने यसरी I agree गरेर एड पेजमा क्लिक गऱ्यौँ भने यो पेज योसँग जोडिन्छ क्या, जोडिएर यहाँनिर आउँछ र यसले पेजलाई सुरक्षा पनि दिने काम गर्छ क्या
ओके।
है।
Okay sir.
ल, अब यहाँनिर अरू कुराहरू पनि छ। इन्स्टाग्रामलाई जोड्नु पर्यो भने इन्स्टाग्राम एकाउन्टमा क्लिक गरेर तपाईँले एड गर्न सक्नुहुन्छ है, यसरी जोड्न सक्नुहुने भयो माथि। अनि त्यस्तै वाट्सएप एकाउन्टहरू पनि यहाँनिर तपाईँले जोड्नु भएको छ भने त्यो वाट्सएप एकाउन्टहरूलाई पनि यहाँनिर कनेक्ट गर्नु मिल्छ।
वाट्सएप एकाउन्टहरू मैले सबै जोडेको रहेछ।
जोडिसक्यो हो?
Yes sir.
ल ठिक छ, त्यसो भए त अब सिधै एड एकाउन्टमा जाउँ। अब एड एकाउन्टको बारेमा अलिकति बुझ्नु जरुरी छ। हामीले योभन्दा पहिले के गर्यौँ भने बुस्ट त गरिसक्यौँ होइन, तर कस्तो हुन्छ भने फेसबुकमा त्यसरी बुझ्नु होला, यदि तपाईँले फेसबुकमा सरी एकैछिन है।
Yes sir. ओके।
ल, यहाँनिर एड एकाउन्टको बारेमा मैले भनिरहेको छु। एड एकाउन्ट कस्तो हुन्छ भने फेसबुकमा हामीले बुस्ट गर्दाखेरि एउटा एड एकाउन्टको आवश्यकता पर्छ। अस्ति त हामीहरूले एड एकाउन्ट बनाएको थिएनौँ। अस्ति हामीहरूले के गर्यौँ भने सिधै बुस्ट गऱ्यौँ, डलर कार्ड जोड्यौँ, बुस्ट गऱ्यौँ है। तर त्यहाँ पनि तपाईँको एड एकाउन्ट बनेको हुन्छ, यो पनि ख्याल गर्नु होला।
ओके।
त्यहाँ पनि ठ्याक्कै हो, त्यहाँ तर देखिँदैन।
है।
त्यो चाहिँ कस्तो गरिदिया हुन्छ भने फेसबुकले हाम्रो आइडी बनाउँदाखेरि, हामी आइडी बनाउँछौँ नि त फेसबुक आइडी सुरुमा, त्यो ID बनाउँदाखेरि ब्याकग्राउन्डमा के गरिदिएको हुन्छ फेसबुकले, तपाईँकै नामबाट, जुन नामबाट तपाईँले आइडी बनाउनुहुन्छ त्यही नामबाट एउटा एड एकाउन्ट बनाएको हुन्छ क्या।
Yes sir.
अनि त्यो एड एकाउन्ट बनाइसकेपछि त्यसमा अब इजिली मान्छेहरूले बुस्ट गरून् भन्ने हिसाबले त्यो बनाएको हुन्छ क्या। अनि हामीहरूले त्यहाँनिर बुस्ट गर्दाखेरि त्यही एड एकाउन्टमा डलर कार्ड जोडिन्छ। अनि डलर कार्ड जोडिसकेपछि अनि हामीहरूले इजिली के गर्न सक्छौँ,
अड्क्यो है त।
इजिली बुस्ट गर्न सक्छौँ है।
ओके, अड्किनु भएको थियो एकछिन।
हो त है। ल, इजिली बुस्ट गर्न सक्छौँ त्यहाँनिर डलर कार्ड जोडेर। त्यो त अस्तिको क्लासमा भयो। अब यहाँ पनि हामीहरूले के गर्नुपर्ने हुन्छ, जस्तो यो पोर्टफोलियो बनाइसकेपछि यहाँनिर हामीहरूले फरक एड एकाउन्ट बनाउन मिल्छ क्या। अब त्यसको फाइदा के हुन्छ भने जस्तो त्यो मेन एड एकाउन्ट भन्छन् है, त्यो तपाईँको नामबाट जुन फेसबुकले अटोमेटिक बनाइदिन्छ नि त सुरुमा, त्यो मेन एड एकाउन्टमा तपाईँको प्रब्लम आयो कति बेला भने फेरि तपाईँले यस्तो अरू एड एकाउन्ट पनि बनाउनु सक्नुहुन्न।
ओके।
अनि त्यो मेन एड एकाउन्टमा प्रब्लम आयो भने त्यसपछि बुस्टै हुँदैन कि तपाईँको आइडीबाट
ओके।
है। त्यही भएर तपाईँले त्यहाँ मेन एड एकाउन्टबाट बुस्ट गर्नुभन्दा यसरी एड एकाउन्ट नयाँ बनाउने, पोर्टफोलियो बनाएर होइन, अनि त्यसपछि तपाईँले त्यहाँ बुस्ट गर्दाखेरि पनि अब यसमा कार्ड जोडेपछि त्यहाँनिर बुस्ट गर्दाखेरि पनि यो आइडी चुज गर्न आउँछ, चुज गर्ने अप्सन आउँछ।
ओके।
अनि त्यसपछि तपाईँले चाहिँ इजिली बुस्ट गर्न सक्नुहुन्छ है। अनि यसमा कुनै प्रब्लम आइहाल्यो तपाईँको भने, प्रब्लम आए पनि अब जस्तो यो रेस्ट्रिक्ट भयो अथवा यसमा एड नै नलाग्ने, बुस्ट नै नहुने भयो भने पनि तपाईँको मेन एड एकाउन्ट रनिङ नै हुने भयो। त्यही भएर अरू अरू एड एकाउन्टहरू पनि बनाउन मिल्छ होइन, अरू पोर्टफोलियो पनि बनाउन मिल्ने भयो।
अनि त्यसले गर्दाखेरि तपाईँको एकाउन्टमा कुनै प्रब्लम आउँदैन है।
Okay sir.
ल, अब नयाँ एड एकाउन्ट बनाउनु पर्यो भने तपाईँले, हजुर।
अब बुस्ट गर्ने चाहिँ गरौँ, बुस्ट चाहिँ गर्ने गरौँ न अब बुस्ट।
ल ल, यो नयाँ एड एकाउन्ट बनिसक्यो।
म नि एउटा अकाउन्ट एड गर्छु है त।
हुन्छ,
एकाउन्ट।
स्क्रिन सेयर गरेर गर्नुहोस् न।
ओके, आयो sir screen. Requested share access, add an existed Facebook.
अँ, ल ल, ठिक छ, आयो स्क्रिन।
मेरो पेज कहाँ थियो? मेरो त यो डिजिटल मिडिया सेन्टर यही त होला नि सर? हेलो,
अँ, यही हो। अब बिजनेस
डिजिटल मिडिया सेन्टर नै हो। पढ्नु पर्दैन। Next, Dhanraj Sharma, next. I agree. Add and Instagram. ओहो, मेरो एकाउन्ट पो आएछ यहाँ त। युज एनदर।
यो अँ।
अर्को कुन थियो त्यही बिर्से। इन्स्टाग्राम पो छैन। I agree त गरेँ। स्नेह सर, म जिमेल बनाउँछु इन्स्टाग्रामको लागि छुट्टै।
ल,
हुन्छ।
हुन्छ। ल, अब हामीहरू त्यसो हो भने यतातिर जाउँ। तपाईँको एड एकाउन्ट बनिसकेको छ। अब यहाँनिर ओपन इन एड्स म्यानेजर।
मेरो स्क्रिन सेयर भइरहेछ हो सर?
हजुर,
मेरो स्क्रिन सेयर भइरहेछ?
अहिले छैन।
ओ।
ल, मैले ओपन इन एड्स म्यानेजर भन्नेमा क्लिक गरेँ। अब चाहिँ यहाँनिर तपाईँको एड लगाउने ठाउँ आयो कि है।
ओके।
अनि अब नयाँ एड लगाउनु पर्यो भने तपाईँले ध्यान के दिनु होला भने अस्ति हामीले जसरी बुस्ट गरेका थियौँ नि, हो त्यसै गरी यहाँनिर सेटिङ पनि त्यस्तै त्यस्तै टाइपको हुन्छ, तर यहाँनिर 3 स्टेपमा तपाईँको बुस्ट हुन्छ कि है। एउटा क्याम्पेन लेभल भनिन्छ, एउटा एड सेट भनिन्छ, एउटा एड्स भनिन्छ। र यहाँ यो सबै सेटअप गर्नुभन्दा पहिले तपाईँले डलर कार्ड जोड्नुपर्ने हुन्छ यता बायाँ साइडतिर आएर होइन।
ओके।
यहाँनिर बिलिङ एन्ड पेमेन्ट्स भन्ने हुन्छ, यसमा क्लिक गरेपछि यहाँनिर तपाईँले डलर कार्ड जोड्न सक्नुहुन्छ
ओके।
है। मेरो अलरेडी यहाँनिर जोइन भएको छ।
Dollar card मेरो नि भएको चाहिँ थियो, कुनमा पो भएको थियो भने नि एकचोटि सर।
यहाँनिर एड पेमेन्ट
यही इलेक्ट्रोनिक्स होला यहाँ। डलर मोनिटाइजेसनमा नो मोनिटाइजेसन भन्नु।
है,
सुन्नुहोस् सर, मेरो कहाँ पो डलर जोडिएको थियो। Create post. Okay okay okay, dollar कहाँ पो थियो? डलर कहाँदेखि हेर्ने सर?
डलर कार्ड जोड्नु पर्ने हुन्छ कि।
सुन्नुहोस् सर, मेरो यहाँ फेसबुकमा छ होला। मेरो एउटा पोस्ट निकाल्छु है त। यो कहाँ छ? आफ्नो पोस्टहरू कहाँदेखि भ्यू गर्ने? अँ, यहाँ रहेछ बुस्ट पोस्ट।
एकछिन है सेमी, म वासरुम गएर आएर है, म त्यसलाई मिलाउँ।
ओके। अरे।
ल स्विमिङ।
ओके।
ल, यहाँनिर नयाँ डलर कार्ड जोड्नु पर्यो भने यो एड पेमेन्ट मेथडमा क्लिक गरेर हामीले डलर कार्ड जोड्न सक्छौँ है।
यस सर।
यो त अब बुझिसक्यो,
ओके, त्यो थाहा भइसक्यो।
यो थाहा छ नि है। अब क्याम्पेनमा जाने, क्याम्पेनमा गएपछि अब हामीहरूले बुस्ट गर्न सिक्नुपर्छ यहाँनिर।
Yes sir.
ल
बुस्ट चाहिँ हानिहाल्नु न छिटो।
ल, यहाँनिर क्याम्पेनमा क्लिक गर्नु पर्यो सबैभन्दा पहिले, अनि त्यसपछि क्रिएटमा क्लिक गर्नु पर्यो। क्रिएटमा क्लिक गरेपछि यहाँनिर बुझ्नुपर्ने जरुरी के छ भने यहाँनिर चुज अ बाइङ टाइप चाहिँ अक्सन नै राख्ने है। अब यो अक्सन र रिजर्भेसन भनेको दुईटा किसिमको हुन्छ क्या, यहाँनिर अक्सन नै राख्नुपर्ने।
अप्सन।
अक्सन नै राख्ने। अक्सन भनेको कस्तो हुन्छ भने यो पैसाको आधारमा कसको एड बढी टाइम्स देख्ने भन्ने अथवा कसको एडले बढी मान्छे।
अक्सन भन्ने सुनेको चाहिँ थिएँ। जसमा धेरै पैसा हुन्छ त्यसले जित्छ होइन सर?
अक्सन भनेको हो, अक्सनमा त्यही हुन्छ नि, हो त्यस्तै टाइपको हो कि यहाँनिर जसले बढी बिडिङ एमाउन्ट बढी जसको हुन्छ, जसले पर डे बढी।
जसले बढी इन्भेस्ट गर्यो त्यसकै धेरै देखिने कि त त्यसकै त्यो अन गर्ने त्यसले।
हो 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 हो, त्यस्तै त्यही हिसाबले काम गर्छ कि फेसबुकले है। पैसाकै आधारमा काम गर्ने भयो, त्यही भएर अक्सन नै चुज गर्ने। यो अब रिजर्भेसनमा त्यो फिचरहरू हुँदैन। रिजर्भेसनमा कस्तो हुन्छ भने यो एड देखिने ठाउँ चाहिँ किन्नुपर्ने हुन्छ कि प्रिपेमेन्ट गरेर यो पर्चेस गर्नुपर्ने हुन्छ कि, अनि त्यसपछि तपाईँको एड देखिन्छ यसमा है। त्यस्तो टाइपको हो रिजर्भेसन भनेको, त्यो ठाउँलाई रिजर्भ गर्ने भन्ने हो है।
तर हामीले अक्सन चुज गर्नु पर्यो अक्सन।
अप्सन नै चुज गर्नुपर्ने।
ओके।
ल एकैछिन है, एकैछिन एउटा कल आएर है। यस्तो हो भने यहाँनिर अब अप्सन नै चुज गर्नु पर्यो, यो त थाहा भयो है।
Auction awareness.
अनि त्यसपछि यहाँनिर अब्जेक्टिभहरू हुन्छ कि अब्जेक्टिभ अब हामीहरूलाई के चाहियो त्यसको आधारमा तपाईँले यहाँनिर यो चुज गर्नुपर्ने हुन्छ।
अवेरनेस चुज गर्नु पर्यो हामीले।
हो।
ओके, अनि कन्टिन्यू।
होइन, यसको बारेमा बुझ्नु जरुरी छ। अवेरनेस भनेको यदि तपाईँले
अड्किनु भयो त।
यहाँनिर अवेरनेस भनेको
सर तपाईँ अड्किनु भएको थियो।
ओके, अवेरनेस भनेको यहाँनिर तपाईँले आफ्नो व्यवसायको कुनै पनि प्रोडक्टलाई बढी मान्छेहरूकोमा पुर्याउनु पर्यो, मान्छेहरूलाई अवेर गराउनु पर्यो। जस्तो कुनै प्रोडक्ट आयो तपाईँको होइन, अनि त्यो प्रोडक्टको बारेमा मान्छेलाई बताउनु पर्यो भने त्यो बेला अवेरनेस युज हुन्छ कि त्यसले के गर्छ भने तपाईँको बढीभन्दा बढी मान्छेलाई पुर्याउने काम गर्छ क्या है।
ओके।
अनि अब यसभित्र अरू अरू गोलहरू पनि हुन्छन्, गोलको बारेमा पनि हामी पछि कुरा गरौँला। अब मेनली त्यही बुझ्नुहोस्। अनि त्यसपछि यहाँनिर ट्राफिक भन्ने छ। ट्राफिक भनेको तपाईँसँग वेबसाइट छ भने वेबसाइटमा कस्टमरलाई ल्याउनु पर्यो, बुस्ट गरेर अथवा एड लगाएर वेबसाइटमा ल्याउनु पर्यो भने ट्राफिक भन्ने युज हुन्छ।
वाट्सएपमा लग्नु पर्यो भने?
वाट्सएपमा लग्नु पर्यो भने पनि यसमै पनि हुन्छ, ट्राफिकमा पनि हुन्छ। यहाँनिर भनेको छ हेर्नुहोस् त, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएप भनेर भनेको छ। वाट्सएपमा लगाउँदाखेरि पनि यसले काम गर्छ।
ओके।
तर यहाँनिर वाट्सएपमा मेनली युज गर्ने भनेको यो इङ्गेजमेन्ट हो। इङ्गेजमेन्टमा मेनली तपाईँको वाट्सएपमा, फेसबुकको मेसेन्जरमा अनि इन्स्टाग्राममा मेसेज ल्याउने बनाउनु पऱ्यो भने इङ्गेजमेन्ट युज हुन्छ होइन। यसमा भिडियो भ्युज बढाउनु पऱ्यो। अब भिडियो रिलेटेड कुनै एड छ भने भिडियोमा भ्युज ल्याउनु पऱ्यो भने पनि यसको युज हुन्छ।
भिडियोमा भ्युज।
इङ्गेजमेन्टको। अनि तपाईँ कुनै फोटो राख्नु भएको छ, त्यो पोस्टमा लाइक धेरै ल्याउनु पऱ्यो भने पनि इङ्गेजमेन्टको युज हुन्छ।
लाइक गर्ने त्यो हाइलाइट चाहिँ हुन्छ लाइक गर भनेर।
उनीहरू लाइक गर्ने मान्छेहरूलाई मात्रै देखाउँछ कि त्यस्तो टाइपको एड गराउने भयो क्या मेनली।
भने सबसे राम्रो मलाई लाग्छ।
पोस्टमा लाइक ल्याउनु पर्यो भने इङ्गेजमेन्टको युज है।
के?
अनि यता लिड्स भन्ने छ, लिड्स भन्ने एउटा फर्म बनाउनु पर्ने हुन्छ। त्यो फर्ममा मान्छेहरूले फर्म भराउने बनाउनु पर्यो भने लिड्सको युज हुन्छ क्या।
ए कल गर्दा त कहिले गरिसक्नु कल त बरु।
हजुर?
यो सबसे घटिया अप्सन होला यो लिड्स भन्ने, होइन सर?
होइन होइन, किन?
घटिया लाग्छ, कल्सहरू आउँदो रहेछ डाइरेक्ट।
कलहरू आउने पनि बनाउन मिल्छ यसमा। एउटा फर्म बनायो, इन्स्ट्यान्ट फर्म भन्ने हुन्छ, मान्छेहरूले फर्म भर्ने टाइपको बनाउन पनि सकिन्छ यसमा।
ओके।
यो राम्रो हो, यो भयो इङ्गेजमेन्ट भयो, यिनीहरू राम्रो हुन्। मान्छेहरूको नाम, नम्बर, एड्रेस यिनीहरू हामीहरू कलेक्ट गर्न सक्छौँ कि यसबाट, लिड्सबाट
ओके।
है। अनि अर्को चाहिँ यहाँनिर एप प्रमोसन र सेल्स भन्ने यो दुईटा चाहिँ। अब यो एप प्रमोसन भनेको मेनली तपाईँले यदि एप बनाउनु भएको छ, कुनै एप्लिकेसन छ तपाईँको प्ले स्टोर अथवा एप स्टोरतिर भने त्यसलाई डाउनलोड गराउनु पर्यो, इन्स्टल गराउनु पर्यो भने युज हुन्छ।
काम लाग्दैन यो त।
यो काम लागेन है। अनि अर्को छ यता सेल्स भन्ने।
ओके।
सेल्स भन्नेमा यो वाट्सएपमा, मेसेन्जरमा, इन्स्टाग्राममा मेसेज आउने त हुने नै भयो, तर यसमा हामीहरूले क्याटलग सेल्स र यो कन्भर्जन, मेनली क्याटलग सेल्सको युज गर्छौँ कि यो सेल्समा। यसमा कस्तो भने तपाईँको वेबसाइट छ, वेबसाइट इ कमर्स छ, अनि अनलाइनबाटै तपाईँले सामान बिक्री गर्नुहुन्छ भने त्यो बेला युज हुन्छ कि यो। अब यसको लागि पनि हामीहरूलाई वेबसाइट आवश्यकता हुन्छ।
ओके।
वेबसाइट छैन भने त यसलाई गर्न सक्ने भएन हामीहरू है।
ओके।
त्यही भएर सेल्स भन्ने र हाम्रो एप प्रमोसन भन्ने हामीले गर्दैनौँ क्लासमा, ठिक छ।
Okay okay.
अब सुरुमा जाउँ हामीहरू अवेरनेसबाट। अवेरनेसको लागि मैले के भनेको थिएँ स्टार्टिङमा, बढीभन्दा बढी मान्छेलाई पुर्याउनु पर्यो, मान्छेलाई अवेर गराउनु पर्यो भने अवेरनेस युज हुन्छ है।
ओके।
अनि यसमा क्लिक गरेर तपाईँले अब के गर्ने हो, कन्टिन्यूमा क्लिक गर्ने।
अवेरनेस।
कन्टिन्यूमा क्लिक गर्ने हो। कन्टिन्यूमा क्लिक गरेपछि यहाँनिर तपाईँले क्याम्पेनको नाम लेख्नुपर्ने हुन्छ। क्याम्पेनको नाम अब कसरी लेख्ने भने यहाँनिर म भन्छु। अब सुरुमा चाहिँ तपाईँले कुन उद्देश्यको लागि एड लगाउँदै हुनुहुन्छ, जस्तो मैले एडमिसन ओपनको लागि एड लगाउँछु भने एडमिसन ओपन भनेर यसरी लेख्छु होइन। अनि डिभाइडरको युज गर्छु, यसरी लाइन तान्छु होइन।
ओके।
अनि त्यसपछि यहाँनिर विभिन्न गोलहरू हुन्छ, जस्तो मैले यहाँनिर रिच भनेर
एडमिसन ओपन।
मेरो इन्स्टिट्युट भएको हुनाले मैले यस्तो भनिरहेको छु होइन। तर तपाईँले अब जस्तो कुन कुरा सेल गर्दै हुनुहुन्छ, जस्तो इलेक्ट्रिक बल्ब भन्दा पनि ल कम्प्युटर i3 भनेर यसरी।
ए के कुरा सेल गर्दैछु त्यसको बारेमा लेख्नु पर्यो।
यो क्याम्पेनको नाम हो कि भन्नाले के गर्दै हुनुहुन्छ यो बुस्टबाट भनेर सुरुमा लेख्ने हो कि। जस्तो कम्प्युटर सेल गर्दै हुनुहुन्छ भने कम्प्युटर i3 selling, यो क्याम्पेनको नाम हो कि। यो अब लेख्नै पर्छ भन्ने जरुरी छैन, यो नलेख्दा नै त्यस्तो सेटिङमा चेन्ज हुने होइन। तर पछि हामीहरूलाई थाहा हुन्छ कि यो क्याम्पेन अथवा यो बुस्ट चाहिँ हामीले के को लागि गरेका रहेछौँ भन्ने पछि थाहा हुन्छ कि हामीहरूलाई यसरी लेख्यौँ भने है।
ओके।
अनि यसपछि यहाँनिर गोल लेख्नुपर्ने हुन्छ। गोल लेखेपछि गोल भनेको अहिले रिच, बढीभन्दा बढी मान्छेहरूमा पुर्याउनु पर्यो भने रिच। अब यो गोलहरू कहाँ हुन्छन् भने यसपछिको स्टेपमा हुन्छ कि एड सेटअपमा।
यो रिच पछि गोल लेख्नु पर्यो हाम्रो।
अनि यो रिच भनेकै गोल हो कि
हो, आफै लेख्नुपर्छ हामीले सबै।
है। भन्नाले यो यस्तो हो कि लेख्ने तरिका मात्रै हो, यो नलेखी नि केही फरक पर्दैन,
ओके।
लेख्ने तरिका हो। अनि यसपछि कति दिनको लागि हामीले एड लगाउने, जस्तो आज अप्रिल 23 हो भने
जति धेरै दिन भयो त्यति धेरै पैसा लिन्छ।
जति धेरै दिन भयो भन्नाले अब दिनको हिसाबले लगाउने, अब दिनको कति डलर लगाउने, अब मिनिमम $1 लगाउनु मिल्छ होइन।
ओके।
म्याक्सिमम् $2-3 जति पनि लगाउन मिल्ने भयो।
ओके।
अनि यसपछि मैले यहाँनिर अप्रिल 23देखि ल मानौँ मैले लगाउँछु 5 दिनको लागि एड भने यहाँनिर अप्रिल 23देखि म के गर्छु, 5 डेज भनेको जस्तो अप्रिल 23लाई पनि काउन्ट गर्ने, 23, 24, 25, 26, 27, 27मा 5 डेजको एड लाग्ने भयो है।
ओके।
यो अब लेख्ने तरिका मात्रै हो भने मैले, ठिक छ। अब यहाँनिर पर डे $5 तपाईँले खर्च गर्नुहुन्छ भने टोटल कति डलर खर्च हुने भयो त 5 दिनमा?
टोटल त 23देखि 27 3 4 5 4 दिनको $25।
हुन्छ। तर यहाँनिर मैले 25 लेखेँ। 5 5 5 5 चाहिँ 25 भयो।
ओके।
ठिक छ।
ओके। $25 भनेको कति हो सर नेपालीमा?
नेपालीमा 25 भनेको अहिले 150 जति छ, 3750 जति हुने भयो।
ओके। 2500? आम्मा, 2500 जाने पऱ्यो।
3700, 3750।
3700, 37।
30 3750, 3750।
3000? ओके। आम्मा।
होइन, त्यो त पर डे $5 लगाएको हुनाले हो। अब पर डे $1 लगाउनुहुन्छ भने त 800 जति मात्रै खर्च भयो।
पर डे $5 भनेको कति? $5 भनेको 500?
750 हुन्छ।
आम्मा। यो डलर चाहिँ धेरै महँगो छ। नेक्स्ट गर्नु नगर्नु?
एक डलरको हिसाबले लगाउने।
नेक्स्ट गर्नु सर, नेक्स्ट।
अहिले होइन, अब नेक्स्ट गर्ने। यहाँनिर धेरै कुराहरू छ हामीले बुझ्नुपर्ने। यहाँनिर एडभान्टेज प्लस क्याम्पेन बजेटमा हामीले यसलाई टिक लगाएर माथिको कुरा त हामीले चेन्ज गर्नु परेन, योभन्दा अगाडि नै सेटअप गरिसक्यौँ अक्सन र अवेरनेस भन्ने।
ओके।
यहाँनिर एडभान्टेज प्लस क्याम्पेन बजेटमा दुई किसिमको बजेट हुन्छ, एउटा डेली बजेट हुन्छ, एउटा लाइफ टाइम बजेट भन्ने हुन्छ होइन।
Okay sir.
अब डेली बजेट भनेको पर डे कति लगाउनु पर्यो 5 दिनको? हामीले पर डे $5 लगाउनु पर्यो होइन।
पर डे $5 भनेको 750।
होइन, तपाईँले $1 पनि लगाउनु सक्नु। अहिले मैले
जिरो दियो भने के होला?
इक्जाम्पलको लागि मैले $5 लेखेको हो क्या।
$1 भनेको 10 रुपियाँ।
$1 भनेको 150 भयो।
Okay okay.
तपाईँले $1 पनि लगाउन सक्नुहुन्छ कि अस्ति बुस्ट गर्दाखेरि कोही जस्तो गरी।
Zero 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 dollar.
$0 कहाँ लगाउनु मिल्छ, लगाउनु मिल्दैन।
ओ ओके सर, अब नेक्स्ट गर्नु कि अझै तल अप्सन्सहरू छ?
ल यहाँनिर मैले $5 पर डे लगाएँ। अब यहाँनिर अर्को पनि छ, लाइफ टाइम बजेट भनेको पनि तपाईँले सेट गर्न सक्नुहुन्छ, एकैचोटि $25 पनि सेट गर्न सक्नुहुन्छ।
त्यो लाइफ टाइम बजेट 25। 25 भनेको 3700।
भन्नाले यो 5 दिनसम्म एड लगाउँदाखेरि कति खर्च गर्ने भन्ने कुरा यहाँनिर एकैचोटि लेख्न सक्नुहुन्छ कि यो भनेको लाइफ।
यो $25 भनेको चाहिँ कति हो?
त्यही 3750।
3750, 37। लाइफ टाइम बजेट त्यति सस्तो? लाइफ टाइम जिन्दगीभरिको लागि?
होइन, त्यहाँ डेट हुन्छ त, 5 दिनको लागि हो, लाइफ टाइम जिन्दगीभरि होइन।
जिन्दगीभरि पो सोच्दै थिएँ म त।
होइन, त्यो 5 दिनको मात्रै हो।
ओके। $1 राख्नु पाइन्छ 5 दिनको लाइफ टाइम बजेटमा?
है। कति?
एक डलर।
लाइफ टाइम बजेट मिल्दैन, मिनिमम $1 लगाउनै पर्छ। 5 दिन हो भने $5 लगाउनै पर्यो।
$1?
$1 लगाउनु मिलेन 5 दिनको लागि एड लगायो भने। एक दिनको लागि $1 लगाउनु मिल्यो।
Okay okay sir.
ल, यस्तो गरौँ सेमिक, आज हामी यति नै, यतिमै क्लोज।
बुस्ट त गर्नु सिकाउनै भएन त।
यो धेरै छ कि यसमा डिटेल कुराहरू छ, जस्तो यहाँनिर सेड्युलिङको कुराहरू पनि छ, एबी टेस्टको बारेमा पनि छ। भोलि हामी यहाँनिरबाट स्टार्ट गरौँला है।
ओके।
ल।
भनिहाल्छु।
ल, म ग्रुपमा भिडियो पठाइदिउँला एकछिनमा, हो, मेसेज।
ओके।